4 वर्षपछि स्थानीय तहको निर्वाचन हुँदैछ। 135वटा वडा छन्। तपाईँहरूको कुन कुन वडा पर्छ सम्झिराख्नुहोस्, मेहनत गर्नुहोस्, त्यहाँ पार्टी बनाउनुहोस्। पार्टी पनि बनाउनुहोस्, यो खेलकुद महासङ्घ मात्र होइन, पार्टी पनि सँगै बनाउनुहोस्। अनि सँगै बनाइसकेपछि हामीले अब आउँदो निर्वाचनमा 135वटा वडा छौँ। युवा साथीहरू, महिला, युवा, महिला, युवा सङ्घ, खेलकुद महासङ्घ, युवा साथीहरू हामी चाहिँ कम्तीमा 50 जनालाई वडा अध्यक्ष उठाउने हाम्रो यो एकीकृत समाजवादीको योजना छ। 50 जना एकपटक उहाँहरू वडा अध्यक्ष बन्नुहुन्छ, राम्रो काम गरेपछि मेयर या गाउँपालिकाको प्रमुखको दावेदार बन्नुहुन्छ। अर्को पटक उहाँहरू सांसद बन्नुहुन्छ। सांसद भने अलि उमेर अलि कटिया मान्छे हुनुपर्छ भने चाहिँ युवा हुनु हुँदैन भने होइन है, फेरि त्यो रोग होइन कि कम्तीमा अनुभव गरेर जानुभयो भने धेरै काम गर्न सक्नुहुन्छ। यसको अर्थ के हो भने मैले गाउँ विकास समितिको 5 वर्ष अध्यक्ष रहेँ, दलीय संयन्त्रमा गएँ, विकास निर्माणसँग जोडिएका धेरै कुराहरू मैले गर्न सकेँ। अनि त्यसपछि सँगै गएर म मन्त्री भएँ। मन्त्री भएपछि मलाई जे मन्त्रालय दिए पनि राम्रै काम गरेँ। कृषि मन्त्रालयकै कुरा गर्नुहुन्छ भने त्यहाँ धेरैवटा कामहरू हामीले गऱ्यौँ। कृषि ऐन ल्याउन सफल रह्यौँ, पोल्ट्री विकास बोर्ड कम्तीमा अन्तिम तहसम्म पुर्यायौँ। त्यसपछि हामीले रोजगारीका अवसरहरू सिर्जना गर्ने, बिना ब्याजमा चाहिँ ऋण दिने कार्यक्रमको चाहिँ प्रक्रिया अगाडि बढायौँ, किसानहरूलाई क्षतिपूर्ति दिने कुरा गऱ्यौँ र उत्पादनको आधारमा प्रोत्साहन गर्ने कार्यक्रम पनि हामीले ल्यायौँ। अब यसको अर्थ त्योभन्दा बाहेक अब मेरो अनुभवकै कुरा गर्नुहुन्छ भने मलाई पूर्वाधार मन्त्री दिने हो भने म अहिले कृषि मन्त्रीभन्दा त्योभन्दा दोब्बर गुणा काम गर्न सक्छु। मेरो त्यो खालको एउटा स्केच भनेपछि तपाईँहरूसँग खेलसँग जोडिएका कुराहरू, जो खेल जीवनसँग तपाईँहरू नजिक हुनुहुन्छ। अर्को कुरा तपाईँहरूले भन्नुहोला, म चाहिँ फुटबल खेलाडी पनि हो। म विद्यार्थी हुँदा म क्लासको टिममा चाहिँ पनौतीमा म पढेको इन्द्रेश्वरमा र राम्रै फुटबल खेल्ने खेलाडी हो। अस्ति मन्त्री र सचिवहरूको गेम हुने भनेको थियो प्रदेशको, त्यो गेम स्थगित हो, नभएको भए मेरो पनि फुटबल